हामी यहाँ ढाँडखोलाबाट आएको।
हजुर, भिडियो बनाउन।
अनि तपाईँको नाम के हो बुवा?
मेरो बुद्धिमान।
बुद्धिमान नन्नार।
अँ अँ
ए, कति वर्ष हुनुभयो?
मेरो भयो 40 भयो, 40 होइन, 63 वर्ष।
40 वर्ष। हजुर, 63 वर्ष।
अँ, 41 होला।
ए, अनि के के गर्नुहुन्छ त कामहरू?
काम त बस खै घरै बसी काम गर्नु पऱ्यो नि, अब बाहिर जानु सक्दैन।
साग सबै कुहिएछ?
उतातिर जम्मा लाइ लाएर जम्मा खै बेसी मल त हालेको छैन, खै यस्तै पऱ्यो
के भएर यस्तो भएको होला है बुवा?
है।
अनि पहिला यो गाउँ कस्तो थियो बुवा?
पहिले ठिकै थियो।
मान्छे कतिका थिए? यत्रो ठुलो गाउँ थियो कि थिएन?
मान्छे बाको पालामा जम्मै सात घर थियो।
7 घर?
अँ, हाम्रो दाजुभाइ मात्रै।
7 घरेका दाजुभाइ अहिले यति घरे भएका?
अनि
ए, सबै तपाईँहरूको दाजुभाइ त होला नि है यहाँ?
होइन, परतिर उता माथि छ।
अरू नि हुनुहुन्छ?
अँ
ए, 13 दिने दाजुभाइ, कति 10 दिन दाजुभाइ भन्छन् नि।
अँ, 13 दिने दाजुभाइ अहिले कति 12-13 धुरी छ हाम्रो।
ए, मैले टिप्न जाने कि जानिनँ?
खै
यो पहेँलोमा हाल्ने हो?
पहेँलै बस्नु जान्छ ल।
ए, अनि तपाईँको घरमा बस्तु बाख्रा चाहिँ कतिवटा छन् त?
बस्तु बाख्रा खसी एउटा सानो छ,
बस्तु बाख्रा 6, 5वटा, खसी छ।
खसी जम्मै 5वटा छ।
कति वर्षमा बिहे गरेको बुवा हजुरको?
हजुर,
कति वर्षमा बिहे गरेको
ए बिहा त है थाहा छैन, थाहा छैन।
थाहा छैन? बिर्सिनु भयो? आमा कति वर्षको हुनुहुन्छ?
आमा छैन, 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 बाउ पनि छैन, बाउ पनि छैन,
छैन? बित्नुभयो? ए, अनि हजुरको श्रीमती घरै हुनुहुन्छ?
घरै छ।
ए,
के गर्दै खाजा खानुभयो?
अनि यो अब गुन्द्रुक हाल्नलाई यो बिग्रेर जानुभन्दा यसो अलिअलि गुन्द्रुक हाल्यो भने खान पाइन्छ भनेर।
अब हजुर, अनि अब
ए, रातो मुला रहेछ है बुवा?
पोहोरको रातो मुला, पोहोर राखेको मुला माथि त राम्रो छ, यो चाहिँ ऊ छ।
हो, अनि बिग्रिएको थियो, बिग्रेको छैन है।
ए,
अनि
अब के अरे, अनि यो गाउँमा के बुवा यो बाटो नि मजाले पिच भएको रहेछ, पिच भएको रहेछ क्या बाटो?
हजुर,
कहिलेबाट पिच भएको यस्तो
ए यसपाला बनाएको पिच त यसपाला मात्रै थापेको।
हो?
अँ,
अब त तपाईँहरू पनि घर अगाडि सरर पिच लागेछ।
लोकमार्गको बाटो सरर अब
सरर पिच गरेर रोड रहेछ।
पहिलेको त शाखा त्यो लोकमार्ग थिएन, ले अर्को मात्रै यो बाहिरको मात्रै लिएको थियो।
हजुर
अहिले अहिलेसम्म त्यो पुलमाथि त्यो बरको रुखसम्म बनाएको उसले यो नेपाली अहिले लोकमार्गले बनाएको थियो।
हजुर। ए, राम्रो बनाएको रहेछ है बा, कस्तो राम्रो लाग्यो क्या गाउँमा।
हजुर,
अनि तपाईँहरूको खानेपानी चाहिँ घरमै आउँछ?
पानी खाने पानी चाहिँ उता लिन जाने ट्याङ्की छ,
ए, लिन जानुपर्छ?
लिन जानुपर्छ त्यहाँ गएर।
धारो आउँदैन?
धारा सानो हुन्छ, त्यो ट्याङ्की बनाएको छ
ए, पानीको चाहिँ दुःखै छ है।
त्यहाँ पानी। अब त्यहाँ त्यो धारा अहिले त ठुलो छ, अब चैत वैशाखमा सानो सानो हुन्छ, के काम त्यो धाराले झगडा पर्छ।
ए, पानीको गाह्रो छ।
राम्रो
अनि घाँस दाउरा
झगडा त
पाइन्छ?
हुन्छ,
टाढो जानु पर्दैन?
टाढा जानु पर्ने।
पहिला पहिलाको दुःख र अहिलेको दुःखमा चाहिँ के फरक देख्नुहुन्छ बुवा हजुरले?
ए पहिलाको त राम्रो छ,
पहिलाको भन्दा राम्रो छ है, सुविधा आएको छ है पहिलाको हेरी?
पहिला राम्रो छ। ओ चौनट्यातिर माथि हामी त ताराङ माराङ मेलम्ची जे पनि मेलम्चीसम्म घुमियो।
ए
मेलम्ची घ्याङ भनेपछि कति भने उस बेलामा 50 रुपियाँ किलो, रुपियाँ किलो लाँदाखेरि 50 किलो बोक्न सक्ने, 50 किलो बोक्दाखेरि के भने धेरै नसक्ने, 50 किलोदेखि 50 रुपियाँ पाउने मेलम्ची।
हजुर। ए हजुर।
चौनट्या उनीहरू मेलम्ची हुँदाखेरि यहाँ मेलम्ची त मेलम्ची यहाँ तल मेलम्ची फेरि।
ए, माथि होइन?
अँ, यो गाउँ मात्रै बेग्लै, मेलम्ची उता बेग्लै।
भोट जानुभयो कि भएन नुन बोक्न?
भोट त गएन, भोट पनि गएन बागन।
बाहरू जानुभयो होला है? बा जानुभयो? काठमाडौँ हिँडेर जानुभयो हजुर यहाँबाट?
ए काठमाडौँ हामी त भारी बोक्दाखेरि त यो भक्तपुरमा सानोमा गएको कति भने 50 एक दिन चार पाती बोक्नु होला अन्त ठुलो बाबु काहीँलाई ठुलो बाबुसित जाँदाखेरि
ए
सानै थियो।
सानो थियो, चार पाथी बोकेर चाहिँ अनि चार पाथी बोकेर भक्तपुर जानुभयो।
चार पाती कति ल्याउने
ल्याउने के ल्याउने चार पाथी चाहिँ?
तेल यहाँ बाटो छैन नि, यहाँ बाटो यहाँ धान उताको बाटो छैन नि।
तेल लिएर आउने? अँ ए तेल ल्याउनलाई यहाँबाट अनि अब के लिएर जानुहुन्थ्यो? अन्न लिएर जानुहुन्थ्यो?
रित्तै रित्तै भारीमा अँ हजुर।
रित्तै जाने अनि उताबाट तेल ल्याउने? ए अनि यहाँ तोरी फल्दैन त त्यति बेला?
तोरी खरी फल्छ नि, पानी छैन सानो हुन्छ।
अँ पानी नभएपछि के गर्नु है?
अँ हजुर।
यो बारी भएअनुसार पानी पनि यहाँ भइदिए त अनि हुन्थ्यो नि है।
पानी त भीमतारको
मैले टिपेको कस्तो भएछ हेर्नु, मजाले हुन्छ तोडेर हाल्नु।
लाउँछ। भीमतारको अहिले अब पानी लाउँ, अब पहिरो गएर अब बाटो साटो छ कि छैन, बाटो साटो छैन उसको
अँ ए
भीमतारको।
पहिरो अस्ति ठुलो पानी आयो नि, त्यति बेला नि पहिरो कति धेरै गयो नि है।
हजुर। अँ
भूकम्प आउँदा भन्दा अगाडि चाहिँ गाउँ कस्तो थियो बुवा?
ए भूकम्प आउँदाखेरि त जम्मै उसको माथि माटो ढुङ्गाको
ए ढुङ्गा माटाको थियो, रोड पनि पिच भएको थिएन, अलिक गाउँ जस्तै थियो है।
धरा। अँ
अब अहिले चाहिँ सुविधा चाहिँ के के को सुविधा छ यहाँ? पानीको अलिक ठिक ठिकै छ?
पानी त पानी बस्तुले त उता खोलाको ल्याएको छ, खाने पानी यता छ क्या, पानी यता ल्याएको छ, धारा छ।
ए अँ खोलाको ल्यायो नि घरमै आउँछ? ए धारो आउँछ?
हजुर।
खोलाको पानी चाहिँ बस्तीलाई दिने अनि त्यहाँबाट।
उसको पानी छरेको पनि ल्याएको छ, छरे एउटा माथि के अरे नलपुरको बाटो छरे भन्ने ठाउँबाट ल्याएको छ पानी।
ए
यो पाइप त राखेको छ, पानी छैन, ल्याएको छैन कुनै यहाँ फाँटमा
अँ ए अब यो त ठुलो गाउँ रहेछ यहाँ त है। उता अर्को आमटार पनि ठुलै रहेछ, यो भाङटार आमटार यो पिपलटार पनि ठुलै गाउँ रहेछ है।
भाङटार।
कति दुःख गरेर लाउनु भएको, सबै लाई लाई हालेछ,
ए लाई खत्तम। यो माथि त राम्रो छ धेरै।
औषधि हाल्दा नि भएन है बा?
औषधि हाले के काम, विषाद चिज राख्नु भएन नि, के जामर भएर के जम्मा मर्छ नि त्यो मेटासी के अरे
मेटासिटहरू हाल्ने होला।
मेटासी हाल्यो भने खत्तम।
अब यो साग सबै सुकाएर गुन्द्रुक हाल्ने होइन त?
हजुर। हाल्नु पर्यो, राम्रो राम्रो हाल्नु पर्यो, बस्नु खान्छ यो
ए बस्तीले खान्छ नि त, अरू नखानु नराम्रो चाहिँ मलाई पनि फाल्न मन लाग्दैन क्या।
भन्दाखेरि
यो मुला फल्ला त बा पछि
फल्दैन
के फल्ला, यस्तो भइसकेछ है।
फल्दैन, के फल्छ यो? ए हाम्रो बाहरू काटा उता मधेसतिर गए, उता 6-7 दिनसम्म गएर भन्थ्यो बाले, किनभने सुर्ती खेतमा गएर कति दुःख गर्यो।
हजुर अँ अँ
अहिले छैन, बुढाहरू छैन, बाजेहरू
छैन बाजेहरू।
छैन
ए बाजे बजै आमाहरू सके।
भन्दाखेरि आमा छैन,
अनि पहिलाको दुःख हेरी त अहिले त सुखै छ, तैपनि अब काम नगरी चुप लाएर बस्नु मन लाग्दैन।
भएन, काम गर्ने खानै पऱ्यो।
छोराछोरी कतिवटा हजुरका?
छोरा दुईवटा, छोरी तिनवटा।
छोरी तिनवटा। कहाँ हुनुहुन्छ?
छोरी भीमथानमा एउटा, एउटा उता पारी के अरे, पारी के अरे मनमा
हजुर। ए
भीमथान बनाती नै देखिसक्यो।
ए जिवा भइसक्नुभयो। ए छोरीहरूले छिटै बिहे गरे जस्तो छ है, जिवा भइसक्नुभयो त्यसो भए त।
पनाती यो छ पनाती। हजुर।
ए
ए पनाती यहाँ अझ यहाँ पनाती यहाँ माथि बनाएछ उसको दाजुभाइ भाइ नाति पनाती भइसक्यो भन्दाखेरि यहाँ नातिहरू भयो पनाती भइसक्यो
ए
दाजुभाइहरूको।
दाजुभाइकोले त यतै दाजुभाइमा पनि प्लाती भइसक्यो। त्यही त, साइनोले जिवा नि भइसक्यो गाउँमै पनि,
पनाती ए म त बुढो भयो।
बुढो भयो है बा। अब के चाहिँ अब यो गाउँमा चाहिँ रोड पनि आएछ, यस्तो मजाले पिच गरेको बाटो, अब स्कुल पनि नजिक नजिकै रहेछ पढाउनलाई। अब गाउँमा के भइदियो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
के भन्नु खै राम्रो
अब के विकास भइदियो हुन्थ्यो? अब उद्योग कल कारखाना खुल्दै हुन्थ्यो, अलि खेती किसान गर्नेलाई राहत दिए हुन्थ्यो, बाख्रा बस्तु पाल्नेलाई राहत दिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
रात त लिएको छ बाख्रा, स्कुलबाट ल्याएको छ एउटा बाख्रा।
त्यसरी बाख्रा दिएको ठिक लाग्छ कि हजुरलाई? जसले उत्पादन गर्नुहुन्छ उहाँलाई चाहिँ पैसा दियो भने राम्रो हुँदैन हुन्छ जस्तो लाग्दैन?
हुन्छ
जस्तै हजुरको घरमा बाख्रा हजुरले दुईवटा खसी बेच्नुभयो भने अनि त्यो दुईवटा खसी बेचे बापत सरकारले पनि पैसा दिने भन्यो भने चाहिँ काम गर्न जाँगर लाग्छ होला नि है बुवा?
हजुर हो है
अनि अब जस्तै हजुरले यो मुला रोप्नुभयो, केही पनि भएन नि त, मुला रोप्यो अनि अब यो मुला उत्पादन भएन भने चाहिँ सरकारले क्षतिपूर्ति दिने त्यस्ता त्यस्ता कामहरू ल्याइदियो भने त राम्रो हुन्थ्यो नि है।
त्यो हो
राम्रो त हुन्थ्यो, अब ल्याउँदैन।
ल्याउँदैन।
अब अलिकति कृषकमुखी बजेट पनि ल्याउनु पर्यो है, त्यही भन्नुहुन्छ।
हजुर ल्याउँछ, गर्ने ल्याउँछ नि। अब के गर्नु, नजानेपछि अब के गर्ने
होइन, नजान्ने मान्छेलाई त झन् आएर सोधेर नजान्ने मान्छेहरूलाई पनि के चाहियो कसो चाहियो भन्नुपर्छ। भोट माग्दा आउँदा त सबैजना सबैलाई चिन्छन् त नि, चिन्दैनन् र?
होइन।
भोट माग्न आउँदा त सबैजनाले चिन्छन् त।
हुन्छ
ल बुवा लिनु, तपाईँ काम गर्दै हुनुहुँदो रहेछ अनि एउटा छोटो भिडियो बनाएँ है।
हस् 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 ल।
हजुरलाई धेरै धन्यवाद, फेरि फेरि आउँदै गर्छु। हजुरको घर चाहिँ कुन हो?
ऊ माथि माथि नै
माथि हो? ए अनि किन यहाँ रोपेको त यो?
माथि नै बारी नै त्यो तलै।
ए त्यही भएर। ल हस्, ल नमस्कार।
हस् बारी तलै त चरस, त्यो चरस हो हाम्रो तिनै भाइको तरस त्यही माथि छ।
ए यता?
यही हो लस्करे यो त्यताबाट माधवको भाइको तिन भाइ हामी।
ए लस्करे। ए तिन भाइ? ए ल बुवा गएँ ल, नमस्कार।
तिन भाइ। हस् हस्।
ल गएँ है।